गाइज नमस्ते, म आज यो धुर्कोट गाउँपालिका बरबोटको शहीद शमशेर स्मृति पार्कमा छु, जहाँ यो जनयुद्धमा वीर शहीद जनमुक्ति सेनाहरूले आफ्नो रगत बगाएर देशमा अवस्था र व्यवस्था परिवर्तनका लागि लडेका थिए, आफ्नो रगत बगाएका थिए। उहाँहरूकै सम्झनामा यो शहीद शमशेर स्मृति पार्क बनेको रहेछ, जहाँ यहाँका वीर शहीदहरू जस्तो शहीद शमशेर बहादुर खत्री, जसको जन्म 2019, उन्नाइस सय, उहाँको जन्म चाहिँ 1979मा भएको थियो भने शहादत 2019 2/15मा गर्नुभएको थियो, धुर्कोट गाउँपालिकाको हुनुहुन्छ भने। त्यसै गरी शहीद खिम विक्रम नेपाली, जसको जन्म 2038 3 महिना 28 गते भएको थियो र उहाँले शहादत प्राप्त चाहिँ 2059 1 महिना 30 गते, लगभग उहाँ छोटो समय 38 59 भनेपछि लगभग 38 59 लगभग 20-21 वर्षमै उहाँले चाहिँ ज्यान गुमाउनु भएको रहेछ, शहादत प्राप्त गर्नुभएको रहेछ। र त्यसै गरी यता शहीद जेजुराम भण्डारी, जसको 2022 6 महिना 17 गते जन्म भएको थियो भने शहादत 2061 12 महिना 9 गते धुर्कोट गाउँपालिका केही हुनुहुँदो रहेछ, उहाँले पनि शहादत प्राप्त गर्नुभएको रहेछ। अहिले मैले भने उहाँहरूले देशमा अवस्था र व्यवस्था परिवर्तनको लागि आफ्नो रगत त बगाउनु भयो, तर देशले चाहिँ साँच्चीकै न्याय पायो पाएन, देशले न्याय पाउनु टाढा कुरा हो, तर यही अवस्था र व्यवस्था परिवर्तन गर्न भनेर आफ्नो रगत बगाएर हिँड्ने उहाँको परिवारले पनि सम्भवतः न्याय पाए जस्तो लाग्दैन। Let's see, अब भोलिको दिनमा राम्रै होला। तर जे होस् यो ठाउँ चाहिँ धेरै राम्रो छ, धुर्कोट गाउँपालिका धेरै राम्रो छ, पार्क पनि एकदम राम्रो बनाएको छ, बच्चाहरू यसो लिएर खेल्न आउनलाई यसो मिल्ने राम्रो खालको ठाउँ छ। यता बच्चाहरू खेल्न भनेर आइरहनु भएको छ, रमाइलो छ ठाउँ समग्रमा।